यो दृश्य हो उत्तरपूर्वी काठमाडौँको शङ्करापुर नगरपालिका 7 दाहाल गाउँको। देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारबाट 19 किलोमिटर मात्र टाढा रहेको यो गाउँमा राहत लिएर अहिलेसम्म न सरकार पुगेको छ न त कुनै सङ्घ संस्था नै। यसैले त भूकम्प गएको दिनदेखि भोकभोकै बस्नु परेको भन्दै यहाँका बासिन्दा विरोध प्रदर्शनमा उत्रिएका छन्।
तपाईँहरूले जुत्ता खान पाएको छैन होला। के इज्जतको कुरा हो यो बेलामा? यो बेलामा इज्जतको कुरा हो? के भनेर फुलको माला लाएर पठाएको? आज हामी भोकभोकै रोएर बस्ने यो हुन्छ? हामीले नेता चुनेर पठाएको कसलाई?
भूकम्प गएको लामो समयपछि त्यस क्षेत्रका विभिन्न 10 स्थानमा आइतबार 1000 बोरा चामल बाँड्न पुगेका पूर्व प्रधानमन्त्री तथा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल आएको थाहा पाएपछि स्थानीय पीडितले मूल बाटो नै यसरी छेके। भूकम्प गएको 9 दिन भइसक्दा पनि राहत नपाएको भन्दै काठमाडौँको शङ्करापुर नगरपालिका वडा नम्बर 7 सुन्ताबेलीका नागरिकहरूले यसरी नै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई बाटो छेकेर अवरोध गरेका छन्। विभिन्न व्यक्तिले वितरण गरेको राहत पनि पहुँचवाला र गैर पीडितले लिएको दाहाल गाउँसँग जोडिएको अर्को गाउँ सुन्चबेलीका पीडितहरूको गुनासो छ। पर्याप्त राहत नपाएपछि सँगै जोडिएको सुन्चबेली र खोरिया गाउँका पीडित एक आपसमा यसरी जुधे। यी गाउँहरूमा सरकारको उपस्थिति नदेखिए पनि एमालेका वरिष्ठ नेता नेपाल आइतबार यहाँ पुगेका हुन्।
हामीले त्यस्तो लिने चाहिँ गरेको छैन। अब खाना खुवाउने त्यही आइरहेको भएपछि त्यो खाद्यान्नहरू चाहिँ लिने गरिरहेको छैन।
यो त सबै चाइना साइना दुनियाँले ल्याइरहेछ, बरु व्यक्तिगत ल्याइरहेछ, केही पनि ल्याइरहेको छैन नेपाल सरकारले तपाईँको।
व्यक्तिगत बाँडेको चाहिँ पाएको छ।
अनि केही पनि पाएन अहिलेसम्म, एक बोतल पानी पनि पाएन नेपाल सरकारले बाँड्न ल्याएको त।
जे।
अब कति पाउनुभयो कति पाउनु भएन, त्यस्तो नपाएको हो भने त्यो उपलब्ध गराउनुपर्छ भन्ने लागेको छ। अब जनताको त्यो गुनासो साँचो हो भने त्यहाँ उपलब्ध गराउनुपर्छ। त्यस कारणले हामीले यहाँ छोडेको जुन चामलको बोरा छ त्यो बोरामध्ये किन यो सबै एरियालाई कभर गर्छ साँखुले, शङ्करापुर नगरपालिकाले, त्यसैले नै त्यहाँ पनि कभर गर्न सक्छ।
यो प्रतिनिधि गाउँ मात्रै होइन, देशको राजधानी काठमाडौँ नजिकका यस्ता थुप्रै गाउँका स्थानीयसँग राहत नपाएको पीडा छ। सरकारको उपस्थिति रहेको राजधानीकै गाउँमा समेत राहत र उद्धार सुस्त छ भने देशका दूरदराजको अवस्था कस्तो होला? यो महाविपत्तिमा सरकारले आफ्नो उपस्थिति देखाउन नसकेको र पीडित घाउमा मलमपट्टि लगाउन नसकेको भन्दै विरोधका स्वर अहिले देशभर सुनिन थालेका छन्। राहत वितरण गर्दा सरकारले सबै क्षेत्रका पीडितलाई उत्तिकै महत्त्व दिएर समानुपातिक रूपमा वितरण गर्नुपर्छ। अन्यथा पहुँच र शक्तिको आधारमा बाँड्ने हो भने साँच्चीकै पीडितहरूले नपाउन पनि सक्छन्। यसतर्फ सम्बन्धित निकायले समयमै ध्यान पुर्याउनु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सतीश सुवेदीका साथ श्रीकृष्ण सुवेदी, साँखु,